अनि उहाँलाई चाहिँ खुब त्यो पहिलाको याद आएछ।
मैले देखेँ।
ए, उहाँले लाएर जानुभयो हो?
उहाँले लगाइदिनु भएको नि यो खादा उहाँले लगाइदिनु भएको।
वा है,
उहाँ त त्यस्तो बेलामा यहाँ आउनुभएको हो नि त मैले
फोर्ब्स, कर्नेल फोर्ब्सले
उहाँलाई चाहिँ पहिला के याद आएछ भने अब पहिला उहाँहरू ट्र्याकमा आउँदाखेरि त्यो फोटोसहरू लगाएर जानुहुन्थ्यो नि त, सबैजना उहाँहरूले पाउँदो हुन्थ्यो कि, अनि त्यो चाहिँ याद भएछ कि उहाँलाई नि।
हेरेँ। अँ अँ
अनि खुब अनि यहाँ फोटो पनि खिच्नु। यो अस्ति हामीले हिजो हाम्रो पाहुना आउँदाखेरि उठायौँ
हिजो।
हजुर,
यो
गजब छ।
यो विशेष गरेर हामीले जान्नुपर्ने अब त्यहाँ हजुरले हामीले उसमा त एक्सप्लेन गरिरहेको थियौँ होइन, के अरे उसमा, तर हाम्रो
अँ, सुरुमा हामीले नक्सा गर्दै हामी सँगै नै गरेको नि त होइन, यस्तो हुन्छ
तर यो हजुर
हजुर,
हामीले चार पाँचजना बसेर एउटा उको रेस्टुरेन्ट
फेल्टाममा हजुर हजुर
सानो रेस्टुरेन्टमा बस्दाखेरि यो खुकुरीको बल गर्ने म हो, सरले यो के अरे हाम्रो उको सबैको राख्ने होइन। मलाई कस्तो आँसु आउन आँटेछ क्या।
हो
हामी चार पाँचजना बसेर है सर, एउटा सानो कोठामा गरेको यत्रो मान्छे जुटेर यत्रो ठुलो संरचना बस्यो।
यो पुरानो घटना
खुकुरी
अहिले चाहिँ होइन, यो हाम्रो त्यतिखेरको सानो सल्लाह है यहाँ आएर अहिले त
यत्रो ठुलो भयो क्या।
यो चाहिँ सिताङ ब्रिज।
यो सिताङ ब्रिज हजुरले कुरा गर्नुभयो नि अघि होइन, पहिला पनि त्यो अब त्यसकै रेप्लिका भनौँ न, सिताङ ब्रिजलाई याद राख्ने चाहिँ अब यहाँ यो
अँ अँ
छोटो हिस्ट्री चाहिँ के हो भन्दाखेरि यहाँ अब उदाहरणको लागि पारी चाहिँ 5000 जति गोर्खालीहरू यो ब्रिजलाई गार्ड गरेर बसेको थियो होइन है।
अँ उम्, उम्, अँ,
अनि जापानिजहरू उतै बसेको थियो होइन, उतादेखि आउने।
उम्।
अचानक जापानिजहरू आउँदाखेरि आउँदैछ भन्ने चाल पाएपछि यो सिताङ ब्रिज हाम्रो फोर्सले उडाइ पठायो। आफ्नो फ्यामिली फोर्सले होइन, यो ब्रिजै उडाइ पठायो क्या। अनि पहिलाको जमानामा हाम्रो लाउरेहरू स्विमिङ खेल्नु सक्दैन थियो। 5000 यो नदीमा पस्दाखेरि 3000 मऱ्यो, 2000 जति।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै फेरि अर्को ठाउँ आइपुगेँ। श्रम संस्कृति पार्क श्रमदान चौतारामा आइपुगेको छु। यहाँलाई देखाएँ यतातिर, यहाँ यस्तो भिड। यहाँ चाहिँ किसान।
गोरा सरलाई ल्याएको थियौँ अनि उहाँलाई चाहिँ खुब त्यो पहिलाको याद आएछ।
अँ, मैले देखेँ।
ए, उहाँले लाएर जानुभयो हो?
उहाँले लगाइदिनु भएको नि यो खादा उहाँले लगाइदिनु भएको।
वा है,
उहाँ त त्यस्तो बेलामा यहाँ आउनुभएको हो नि त मैले
फोर्ब्स, कर्नेल फोर्ब्सले।
उहाँलाई चाहिँ पहिला के याद आएछ भने अब पहिला उहाँहरू ट्र्याकमा आउँदाखेरि त्यो फोटोसहरू लगाएर जानुहुन्थ्यो नि त, सबैजना उहाँहरूले पाउँदो हुन्थ्यो कि, अनि त्यो चाहिँ याद भएछ कि उहाँलाई नि।
हेरेँ। अँ अँ
अनि खुब अनि यहाँ फोटो पनि खिच्नु।
यो ठ्याक्कै योले मलाई पनि के याद दिलायो, म दार्जिलिङबाट।
आज यतिखेर हाम्रो शशी थापा सुब्बा दिदी पनि आउनु भएको छ। यहाँ चाहिँ गिटी कुट्दै गरेको स्ट्याचु छ दिदी, यहाँ गिटी कुट्दै गरेको।
ए अँ
हजुर, अनि यो चाहिँ श्रमदान चौतारा भएकोले चाहिँ सबै चिज श्रमदाताहरूको।
औजार अघिदेखि यो बाटो हेर्नु न, यसरी बनाउँछ
अनि दिदी आज अनुगमन गर्दै हुनुहुन्छ। हर्क साम्पाङ सपोर्ट कमिटी युकेका संयोजक हाम्रो शशी थापा सुब्बा र नायिका निरुणा मगरको आमा पनि हुनुहुन्छ है।
हाम्रो यो
र यतातिर चाहिँ यो अत्यन्त गजबको यो रङ्गिन बाटो।
हजुर
तपाईँहरूलाई पनि स्पेसल बोलाउने,
ल
ए हजुर,
अनि तपाईँसँग चाहिँ मैले सम्पर्क राख्नु पर्ने।
अब लु
अनि गाउँले मात्रै होइन,
यतिखेर चाहिँ
है।
है
हामी तल्लो घर माथिल्लो पत्याउनु भने अघि मैले भन्दाखेरि
ए होइन, तपाईँको ताप्लेजुङ हो र?
चैनपुर मैदान।
हाम्रो
यतातिर यो रङ्गिन बाटो एकातिर यस्तो भएको छ। र आज शशी थापा सुब्बा दिदीको चाहिँ भिजिट। ओहो, सिताङ ब्रिज पनि आज चाहिँ बन्न थालेछ है।
म्याम हजुरले अलिकति म यहाँ एकछिन उहाँ
मलाई त्यो
हजुर
होइन, हजुरलाई त हामी श्रमदानै भेट गरेर भइरहेको छु है,
काम गर्नु कति साह्रो छ होइन।
हजुर,
तर तपाईँलाई म देखिरहेको छु।
हामी यता जाँदैछौँ।
हाम्रो के अरे, म चाहिँ आतुर केमा छु भने हाम्रो महिलाहरू सामान्य छ त,
ओहो, अब यो
हुन्छ ठिकै छ।
ल
यो पनि हाम्रै बनेको होइन।
हजुर, हिजो यो चाहिँ अहिले जाम भएको छैन होला, एकैपटक उठेको है यो सबै एकैपटकमा कर्नेल फोर्ब्सले उठाएको यो है।
एउटा चाहिँ ए यस्तै रहेछ।
हजुर,
यो अस्ति हामीले हिजो हाम्रो पाहुना आउँदाखेरि उठायौँ
हिजो।
हजुर,
यो
गजब छ।
यो यो विशेष गरेर हामीले जान्नुपर्ने अब त्यहाँ हजुरले हामीले उसमा त एक्सप्लेन गरिरहेको थियौँ होइन, के अरे उसमा, तर हाम्रो
सुरुमा हामीले नक्सा गर्दै हामी सँगै नै गरेको नि त होइन, यस्तो हुन्छ
तर यो के अरे मेन शिलालेख चाहिँ अब यहीँपट्टि राखिदिनु भयो यता अब 40वटा जस्तो हुने भयो हाम्रो।
यहाँ र यहाँ।
गर्दाखेरि यता मात्रै राख्दाखेरि मिलेन, के अरे आँटेन। गर्दाखेरि अब यसो हेर्दा यता पनि यसो हेर्दा भित्रबाट पनि हेर्ने, घुमेर बाहिर पनि हेर्ने।
मलाई के याद आएको त, यसको अवधारणा
हजुर
हजुर
हामीले 4-5 जना बसेर एउटा उको रेस्टुरेन्ट
हजुर फेल्टाममा। हजुर हजुर
सानो रेस्टुरेन्टमा बस्दाखेरि यो खुकुरीको बल गर्ने म हो, सरले यो के अरे हाम्रो उको सबैको राख्ने होइन। मलाई कस्तो आँसु आउन आँटेछ क्या, हामी 4-5 जना बसेर है सर एउटा सानो कोठामा गरेको यत्रो मान्छे जुटेर यत्रो ठुलो संरचना बस्यो, खुकुरी
हो यो पुरानो घटना अहिले चाहिँ होइन, यो हाम्रो त्यतिखेरको सानो सल्लाह है यहाँ आएर अहिले
यत्रो ठुलो भयो क्या, खिच्दैछ क्या हो।
हजुर हजुर, बृहत भयो।
बृहत भयो, बृहत भयो। सबै हाम्रो भुपूहरू र अन्य जति पनि सहयोगीहरू हुनुहुन्छ नि उहाँहरूले गर्दा अनि पूर्ण सरको पहल, हाम्रो देव भुपा चोङमाङ दाई,
हो
हजुर
हामी सबै जस अब म्यामहरू त्यहाँ हुनुहुन्थ्यो, हामी हर्क साम्पाङ सपोर्ट कमिटीबाट हामी फर्म भयौँ होइन।
हजुर हजुर,
त्यहाँबाट अब के गर्ने नेक्स्ट भनेर चाहिँ हाम्रो त्यतिखेर पनि एउटा डिस्कसन भयो क्या होइन।
एउटा मतलब ट्याङ्की बनायौँ होइन, पानीको लागि उहाँको पहल थियो, त्यसमा हामी हँस्दै हँस्दै गरौँ भन्यौँ। अनि त्यो गर्दा गर्दा हामीले हाम्रो चाहिँ के गर्ने त, हाम्रो पनि के। अनि त्यहाँदेखि देव दाई अनि सुवर्ण दाई, हाम्रो के अरे राजेन्द्र सर, राजेन्द्र दाई,
हो गर्ने भन्दाखेरि राजेन्द्र सर हुनुहुन्थ्यो, हाम्रो के भीम तुम्बाफे सर पनि हुनुहुन्थ्यो फाउन्डेसनको
भीम तुम्बाङ थियो हाम्रो गोर्खा पिस फाउन्डेसनको, उहाँ हुनुहुन्थ्यो, चेयरम्यानै उहाँ हुनुहुन्थ्यो।
चेयरम्यान। हजुर हजुर
अनि त्यो सल्लाह गर्दा गर्दै पछिबाट त पूर्ण सरले यताबाट झन् पहल गर्नुभयो र त्यो हाम्रो सबै ब्रिगेडहरू ऐतिहासिक तिनटै भारतीय होइन, ब्रिटिस र
सिङ्गापुर।
सिङ्गापुर
सिङ्गापुर ले यसरी गर्नु भनेको त यो त हाम्रो इतिहास हो।
है, पहिलो युनाइटेड भएको
यो यसको त
हजुर हजुर, यो एकदम नै युनाइटेड भएर काम गरेको
होइन? हजुर,
काम गरेको पहिलो चाहिँ यता हो।
चाहिँ। हजुर
अनि गोर्खालीहरूले गरेको एउटा महान कार्य चाहिँ उता हाम्रो एउटा छ होइन, हाम्रो गोर्खा स्मृति पार्क, यो गोर्खा स्मृति पार्क छ नि जुन रमेश दाई, गजेन्द्रेश्वर दाई, उहाँहरूलाई सम्झिन चाहन्छु, उहाँहरूको पहलबाट त्यो ठुलो कुरा भएको।
ब्रिटिस। हजुर हजुर हजुर,
अनि अर्को यो हाम्रो देव दाईहरू, त्यहाँ उहाँनिर पनि हामी सबै गोर्खालीहरू थियौँ, यहाँ पनि। तर यहाँ चाहिँ अझै बृहत सबै ब्रिगेड वर्ल्ड थर्काउने खुकुरी सबै यहाँ भेला भएको
सानो ठिक ठाउँमा होइन? हजुर
हजुर
छ।
है,
अनि यो चाहिँ म त के पनि भन्न चाहन्छु भने यो चाहिँ गोर्खालीहरूले पैसाले होइन,
यहाँ चाहिँ
हजुर
एकताले बनिएको हो र के अरे त्यो सबैलाई देखाउनलाई त्यो बाहिरी होइन, हृदयले बनाएको हो। यो चाहिँ कसैले टच गर्नु पाउँदैन, यसलाई चाहिँ कसैले बिगार्नु पाउँदैन।
है। हस्,
एकदम।
म आज शशी दिदी र पूर्ण म्यामले ब्रिफिङ गरिरहनु भएको छ, म यहाँ देखाउँदैछु।
अनि यहाँ हजुरलाई यो अलिकति तपाईँलाई म एक्सप्लेन गर्छु है हजुर, पछि के हुन्छ भने हुन्छ फोटोमा चाहिँ यहाँनिर चाहिँ यो कर्नरमा जस्तो हामीले एउटा यसो प्रिन्ट बनाउँछौँ होइन, यसको टपमा चाहिँ हाम्रो क्याप ब्याच राख्छौँ, जस्तो हाम्रो ब्रिटिस आर्मीको आठवटा छ नि, आठवटाको त्यहाँ राख्छौँ, अनि बिचमा चाहिँ यो बेन्च राख्छ बस्ने, त्यहाँबाट अर्को आउँछ यस्तो अनि यसो हेर्दै जाने कि जिटिआर पर्छ होला कान्छो के 2 GR 2 GR होइन, 6 GR 7 GR, त्यस पछाडि 10 GR, अनि क्युजिई सिग्नल्स अनि क्युजिएलआर।
आफ्नो आफ्नो ए मेरो जिटिआरको कहाँ पर्छ त? के हो सिकिआर टेन्जिआर क्युएजिएल, अहिले QOGLR।
क्युजिएलआर चाहिँ हजुरको उता यता होइन उतापट्टि हो हाम्रो ब्रिटिस आर्मी सर, यता चाहिँ इन्डियन आर्मी।
ए उता त्यहाँ पर्ने रहेछ होइन।
हजुर उतापट्टि
ए
बिचमा चाहिँ सिङ्गापुर होइन?
सिङ्गापुरको चाहिँ बिचमा दुईवटा हुन्छ उहाँहरूको, किनकि उहाँहरूको त अब एउटा मात्रै ब्याच हो, तर
अह हजुर
ब्याज एउटा मात्रै हुन्छ नि त।
उनीहरूको त्यही भएर हामीले दुईवटा ब्याच साइड साइडमा राखिदिने प्लान गरेको छौँ।
यसले त के गरेछ नि, हामीलाई जसरी कुटनीतिक चालले छुट्याएको थियो नि, हामी आफै एकजुट भयौँ, हामी आफै मिल्यौँ।
हजुर,
हो
गोर्खाली
गोर्खा है।
हो
छोराहरू गोर्खाहरू
हजुर,
हो
ब्रिटिस पहिला कस्तो थियो भने ब्रिटिस गोर्खाहरू भिन्दै, इन्डियनहरू भिन्दै जस्तो बोल्दैन, अर्कै भइसकेको थियो। तर हामी एक हौँ भनेर जुट्यो। यसले चाहिँ जुटायो।
हो हो
यसको लागि त म हाम्रो पूर्ण सरको जुन पहल छ र मेरो दाईहरू सुवर्ण दाई, देव दाई होइन, देव अनि राजेन्द्र दाई, पुनेन्द्र सर दाईहरूको जुन छ त्यसमा त म त एकदम हृदयदेखि
हिजो कर्नेल फोर्ब्सले पनि भन्नुभयो ठिक गोर्खा भयो यहाँ भन्नुभयो कि अत्यन्त खुसी लाग्यो भन्नुभयो होइन?
हो
यो त एकदमै पक्का यो यो इतिहासै कस्तो छ क्या, हामीलाई जसरी खुकुरी यो हरेक खुकुरी र यो हरेक मैले चाहिँ त्यसरी हेरेँ सर, यो सबै उभिएको गोर्खाहरू हो खुकुरी मिलेर,
हजुर हजुर हजुर
है।
यो सबै मेरो नजरमा चाहिँ सबै मिलेर उभिएको गोर्खालीहरू।
हजुर हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली।
यसलाई चाहिँ गोर्खाको सेनाको रूपमा भन्नुपर्छ।
हजुर हो,
र हामीलाई जहाँ जहाँ संसारभरि पठाइएको थियो सबै उठेर हामी यहाँ आएको छौँ।
हजुर हजुर। हामी
अब हाम्रो लागि त एउटा त्यो रिमेम्बरेन्स डे मनाउने ठाउँ पनि भयो
होइन, हामीले त्यो प्लान पनि गरेको छौँ यहाँमा।
हो, त्यो त गर्नै पर्छ।
हामीले चाहिँ जस्तो सालमा 3वटा रिमेम्बरेन्स डे हुन्छ, किनभने हाम्रो ब्रिटिसको नोभेम्बर 11 हुन्छ, इन्डियन आर्मीको अब उहाँहरूले अगस्तमा गर्नुहुन्छ या जनवरीमा दुईवटामा शहीद दिवस गर्नुहुन्छ, अनि हाम्रो सिङ्गापुर गर्दा चाहिँ यसलाई चाहिँ लाइभली राख्नुको लागि चाहिँ हामीले 3टा इभेन्ट पनि सालमा कोअर्डिनेट गर्छौँ।
है।
है, यो इभेन्ट पनि ठुलो कुरो हुन आउँछ।
है।
यो यसले के गर्यो भने नि भैरव भाइ, अनि यो हाम्रो जुन महिलाहरूको कुना कुनामा देख्नु भएको छ नि, त्यो महिलाहरू उभिएको म सोच्छु वरिपरि।
हजुर हजुर।
हाम्रो पनि योगदान त्यति नै छ, हामी खुकुरी बोकेन होला, तर श्रीमानहरूले विदेशमा खुकुरीसँग लडिरहँदा हामी हँसिया बोकेर गाउँ गाउँमा लडिरहेको थियौँ, छोराछोरीलाई पालिरहेको थियौँ, त्यसको सम्मानमा हो त्यो चाहिँ। मलाई त गला भएर
है।
एकदम एकदम एकदम।
बोल्नु भयो है, किनभने मैले गोर्खा आन्दोलनको बेलामा त्यस्तो महिलाहरूलाई भेटेको छु होइन, उहाँहरूको इन्टरभ्यू मैले नै लिएको छु। त्यस्ता महिलाहरू पर्खिराख्नु भएको थियो। 17 वर्षको उमेरमा श्रीमान आर्मीमा लडाइँमा गएपछि पनि एउटा सानो वालेट, श्रीमानले छोडेको फोटो दुईजनाको र सानो छालाको पुरानो वालेट बोकेर पर्खिराख्नु भएको शान्ति, हाम्रो शान्तिमा लिम्बू हाम्रो जुन हुन्थ्यो, मैले खुद इन्टरभ्यू लिएको छु, हामीसँग केही टुक्राहरू पनि छ होला होइन। र त्यस्तै अन्य महिलाहरू कति धेरै विडो महिलाहरूसँग मिलेर गोर्खा आन्दोलनमा साथ दिनुभएको छ उहाँहरूले। अहिले युकेमा जानुभएको छ, कति कति त बितेर जानुभयो होइन। उहाँहरूको सम्मानमा हाम्रो आग्रहलाई मानिदिनु पनि भएन। उहाँहरूले जुन सोच राख्नुभयो महिलाको लागि यसरी राखौँ भनेर मैले चाहिँ नाम चाहिँ एउटा सम्मानपूर्वक दिउँ है सर भनेपछि सरहरूको जुन योजना थियो त्यो योजनालाई मैले चाहिँ ओके गरेर हाम्रो यो जुन भइरहेको छ नि अहिले इन्डियन महिला,
यो महिला
हजुर।
हामी फेरि गोर्खा महिला भन्ने ब्रिटिसको मात्रै भन्दैनौँ, इन्डियन आर्मीको, सिङ्गापुरको र ब्रिटिसको हामी दिदीबहिनीहरू पनि एकजुट भयौँ।
है।
यो कार्यले एकदमै गर्व लागेको छ मलाई। र अझै ठुलो फाँटमा हामी होइन अझै आनन्द ढुक्क लागेको छ। एक समय कस्तो भएको थियो, जब हामीले युकेमा जुन 97 वाला यताको हामी युकेमा सेटलमेन्ट भिसाको लागि हामीलाई भयो नि, अधिकार प्राप्त भएपछि सबै जाँदा मलाई कस्तो लाग्थ्यो, नजाउँ पनि छोराछोरीलाई पढाउन, अब मान्छे त्यहाँ स्टुडेन्टको हिसाबमै जानुलाई त करोडौँ खर्च गरिरहेछ भने हामीले पाएको त जानुपर्छ भनेर हामी गयौँ। तर मलाई सधैँ के दुःख थियो भने हामी छुट्यौँ क्या, अब हामी छुट्यौँ, धरानमा भएको गोर्खाहरू, पोखरामा भएको गोर्खाहरू त्यहाँ गएर अल्टरसट ठ्यारो कता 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 हामी छुट्यौँ क्या, छुट्यो भनेर सोचेको थिएँ। अनि त्यति नै बेला फेरि आन्दोलनमा पनि त्यस्तै हो, अब जुनै पनि सङ्घ संस्थामा हुन्छ आन्दोलनमा पनि गद्दार सद्दार भएर त्यो दुनियाँभर त्यो पनि छुटिरहेको थियो। तर यसले फेरि एक गर्यो, फेरि मिलायो, हामी संसारभरिकै मिलायो क्या।
है। है।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर त धरानको मात्रै गोर्खाहरूको आफ्नै थियो भने, सुनसरीको भनौँ न त्यतिखेर थियो भने, अहिले त हाम्रो होल नेपालको र इन्डियाको, सिङ्गापुरको, ब्रिटिसको होल नेपाली गोर्खाहरू एक भयो।
हस्।
यो विशेष गरेर चाहिँ यो गोर्खा महिला सम्मान चौतारीको लागि चाहिँ अब हाम्रो म्यामलाई चाहिँ हामी विशेष विशेष धन्यवाद दिन चाहन्छु। कारण चाहिँ यो पहिला हामीले यो इनिसिएटिभमा आउँदाखेरि अब पहिला नै हामीले यति आह्वान गरिसकेको थियौँ यो क्याम्पेन यहाँनिर है, फेरि अर्कोपल्ट भन्दाखेरि कस्तो होला भनेर हामीलाई एकदम अलिकति के अरे सजिलो महसुस भएको थिएन हामीलाई। तर पनि यसको लागि चाहिँ पहिला नै हामीले अब उहाँले त्यत्रो ठुलो क्याम्पेनलाई लिड गराउनु भएको थियो, उहाँले पहिला चाहिँ यो कुरा राखौँ भन्दाखेरि चाहिँ म्यामले चाहिँ एकदम सबभन्दा पहिला नै त्यहाँ कमिटी बनाएर म्यामले यता पठाइदिनु भएर यो महिला सम्मान चौतारीको लागि चाहिँ लिड गरिदिनु भयो कि। हुन त सबैतिर गरिदिनु भएको छ, तर त्यहाँ चाहिँ सबभन्दा पहिला लिड गरेर पठाइदिनु भयो, त्यहाँबाट त अरू त सजिलो भयो नि त हामीले काम गर्नुको लागि त्यहाँबाट।
दिदीबहिनी पहिला भयो, फेरि धरानकै दिदीबहिनी महिलाहरू पनि सबै त्यो कमिटीमा छौँ अहिले।
ओहो।
फेरि त्यसले पनि एकजुट गर्यो नि सर, फेरि हाम्रो सुनसरी जिल्लाको महिलाहरू र अन्य महिलाहरू पनि हुनुहुन्छ।
है।
गर्दाखेरि यो होइन म्यामको जुन चाहिँ एउटा यो पार्टिसिपेसन मात्रै भन्दैन, उहाँको लिडरसिप यहाँले त एकदम त्यो के एकदम के भन्छ एकदम हामीले भनेर साध्य नै छैन होइन।
छैन,
हजुर।
फ्रम स्टार्ट होइन, यो हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटीको त अब उहाँले लिडरै हुनुहुन्छ उहाँ होइन, अब मेन कोअर्डिनेटर। अब त्यसपछि फलोअप पनि उहाँको के अरे सपोर्ट बेगर चाहिँ हामी केही पनि गर्नु सक्दैन थियो, हामी त मात्र काम गर्ने हो।
मलाई त पसिना आएछ। होइन होइन होइन, के गर्नु त्यति साह्रो पनि।
गर्दाखेरि अब एकदम कृतज्ञ छौँ हामी
हजुर,
है।
यसको लागि चाहिँ।
हस्, thank you.
Thank you sir.
यो निक्लिन्छ होइन, 13वटा निक्लिन्छ यहाँदेखि। हामीले यहाँ माथि निकाल्छौँ। यो अलिक डिजाइनहरू अझै यो गर्नु भएको छ। त्यहाँनिर चाहिँ हाम्रो 13जना भिसीको हामी यहाँनिर चाहिँ त्यो के भन्छ त्यो मेटलमा त्यो के भन्छ प्रिन्टेड हो, त्यो त्यहाँ राख्ने
रित हुन्छ
तस्बिर हुन्छ,
भएको छ।
13जना,
तस्बिर, तस्बिर कि?
हजुर, तस्बिर
तर मेटलमा
ओहो
मेटलमा राखेको
बनाउनु गरेर।
ओहो है, 13जना भिसीको।
13जनाको यहाँ 13वटा कर्नर निक्लिन्छ, यो पछि निक्लिन्छ। यसो कताबाट अब उहाँले कर्नर निकाल्नुहुन्छ है।
अनि पछि हामीले रित चढाउनु सम्झेको क्या, रित चढाउँदा ठक्कै त्यहाँ पर्ने रहेछ
रित चढाउँदा चाहिँ उहाँहरूलाई रित यहाँ चढाउँछ भिसिजहरूलाई।
वा,
त्यो पप्पीको रित जुन हामी बनाएर चढाउँछौँ नि। मलाई त
अनि तेरो चाहिँ के भयो भने यो कुरा एग्री गर्नलाई चाहिँ निकै हामीलाई पनि अब किनभने अब भिसी त हुन त हामी सबैको भिसी साहबहरू हाम्रो सबैको एउटा के भन्छ आदरणीय उहाँहरू एउटा के भन्छ हाम्रो लिडरहरू हो। तर पनि अब सिङ्गापुरलाई पनि इन्क्लुड गरेको छौँ हामीले होइन, इन्डियालाई पनि गरेको छौँ। गर्दाखेरि उहाँहरूले पनि के भन्नुहुन्छ, जस्तो इन्डियाको पनि परमवीर चक्र पाउनेहरू हुनुहुन्छ होइन, यता के अरे सिङ्गापुरको पनि हाइएस्ट ग्यारेन्टी पाउनेहरू हुनुहुन्छ नि त।
हुनुहुन्छ हुनुहुन्छ।
तर उहाँहरूले पनि केही भन्नुहुन्छ कि भनेर हामीले चाहिँ एकदिन अब मिटिङ नै राख्यौँ। तर उहाँहरूले चाहिँ हामी सबैले होइन भिसी त यही नै हो हाम्रो के अरे रुट भनेको नै, हामी सुरुमा यही भएको यही राख्ने भनेर चाहिँ उहाँहरूले पनि भन्नु।
त्यो 13जना त पछि त छुट्याएको हो नि त हामीलाई होइन।
हजुर, अनि त्यसले गर्दाखेरि चाहिँ हामी अहिले त्यो राख्ने पुगेको छौँ।
अब चाहिँ हामी यो यतातिर यो निसान हटदेखि यतातिर हामी चाहिँ अहिले ठ्याक्कै
मेहनत त्यो पनि सर बनाउनु हुन्थ्यो। त्यो दाजुले भनेको त्यो माथि डाँडामा बङ्कर थियो भनेर
थियो नि त्यहाँनिर
यो यता चाहिँ हामी
होइन, अनि हामी बनाउनु
यो बङ्कर हाम्रो बङ्कर हेर्नु यहाँ दुईवटा रुम छ पछाडि होइन।
अहिले यो सिताङ ब्रिज बन्दैछ। यो बङ्कर,
पछाडि खानेपानीको ट्याङ्कीलाई चाहिँ हामीले यसलाई कन्भर्ट गरेको यस्तो सबै मैला फाल्ने ठाउँ थियो यहाँ होइन, पुरा खाल्टा थियो, पानी
यो खानेपानीको ट्याङ्की हो पहिला, यो खाल्टा थियो दिदी
ए
पानी कस्तो कि कति दिन लाग्यो यो सफा गर्ने त। अब यसलाई चाहिँ हामीले हजुर बङ्कर अनि यसको नक्सा त्यहाँनिर अहिले हेर्न सक्नुहुन्छ हजुरले।
मैले ठक्कै बङ्कर सम्झेको, यो बङ्कर उहाँ थियो क्या हाम्रो।
अनि यहाँभित्र चाहिँ हाम्रो प्राण केसाउने हाम्रो यहाँ चाहिँ फोटो म्युजियम हुन्छ, हाम्रो तिनटै सर्भिसको म्युजियम हुन्छ भित्र छिरेर
भित्र चाहिँ पल्लोपट्टि।
हाम्रो तपाईँको सर हाम्रो सुनसरी जिल्लाको गोर्खा युथ कमिटी थियो क्या
हेर्नु।
अब हजुर हजुर,
पहिला पहिला, थाहा छ? त्यो युथ कमिटीमा चाहिँ यति धेरै इन्फर्मेसन गोर्खा कमिटी, इभन त्यो लडेको बेला
आफ्नै मान्छेको थाहा रहेनछ।
सिताङ ब्रिज दर्शक महानुभाव, अब यस्तो यहाँ बनिसक्यो यहाँ।
हेर्दाखेरि देखोस् क्या।
अब यो ल, यो चाहिँ सिताङ ब्रिज।
यस्तोहरू हामी पछि यो सिताङ ब्रिज हजुरले कुरा गर्नुभयो नि अघि होइन, पहिला पनि त्यो अब त्यसकै रेप्लिका भनौँ न, सिताङ ब्रिजलाई याद राख्ने चाहिँ अब यहाँ यो बनेर यो पनि इन्डिभिजुअल डोनेट गर्नुभएको हाम्रो
यो हाम्रो
ल्याउनु भएको।
हाम्रो दाइको परिवार।
यहाँनिर चाहिँ यो त्यहाँबाट सिताङ ब्रिजको चाहिँ
ए गन क्लबमा थियो नि, अनि के रहेछ सिताङ ब्रिज क्या,
सिताङ ब्रिज
हजुर,
अनि त्यो त्यहाँ हो होइन। अनि
उहाँले याद गर्नुहुन्छ
कतिलाई
मलाई गएको चित्तमा गएको थियो क्या त्यो दाजु।
उहाँहरूको परिवारले नि
अनि कति धेरैलाई यो सिताङ ब्रिजको बारेमा चासो लिँदैन थियो।
मैले त्यतिखेरै सोधेर त्यहाँ एकजना के अरे म यसरी यसरी
हजुर हजुर, यस्तो बनेको छ सिताङ ब्रिज। यो बर्माको युद्धमा, दोस्रो विश्वयुद्धको क्रममा जापानसँगको युद्धमा थुप्रै गोर्खालीहरू हाताहात भएको अथवा यो हराएको अवस्था हो यो
होइन, ऊ जापानको लडाइँमा बर्मा
बर्माको सिताङ
बर्मामा
ठाउँ चाहिँ
नदीमा।
है।
अब छोटो हिस्ट्री चाहिँ के हो भन्दाखेरि यहाँ अब उदाहरणको लागि पारी चाहिँ 5000 जति गोर्खालीहरू यो ब्रिजलाई गार्ड गरेर बसेको थियो होइन है। अनि जापानिजहरू उतै बसेको थियो होइन, उतादेखि आउने। अचानक जापानिजहरू आउँदाखेरि आउँदैछ भन्ने चाल पाएपछि यो सिताङ ब्रिज हाम्रो फोर्सले उडाइ पठायो, आफ्नो फ्यामिली फोर्सले होइन, यो ब्रिजै उडाइ पठायो क्या। अनि पहिलाको जमानामा हाम्रो लाउरेहरू स्विमिङ खेल्नु सक्दैन थियो, 5000 यो नदीमा पस्दाखेरि 3000 मऱ्यो, 2000 जति पौडी खेलेर आयो क्या। हिस्ट्री थियो त्यो छ।
त्यसले गर्दा यो चाहिँ एकदम
त्यही त कस्तो त्यतिखेरदेखि मलाई
दोस्रो विश्वयुद्धको यो इतिहास हो।
दोस्रो विषय
त्यतिखेरदेखि चाहिँ मैले चाहिँ गन क्लब गएकोदेखि नै
दोस्रो गर्दाखेरि एकदमै
यो चाहिँ एकदम गहिरो ऊ छ क्या, इतिहास छ क्या
म 25 वर्षको थिएँ, त्यतिखेरदेखि यहाँ मनमा बोकेको
हो।
है।
यहाँ पनि बन्दैछ भन्दा त यस्तो कुरा।
यो पुलको विषयमा क्या।
ऊ यहाँ अर्को हाम्रो अघि उसलाई मैले
एकदम मार्ने
अब यो पुल उडाउनुले चाहिँ मुनि चाहिँ उसलाई राख्छ क्या, बम सेट गरेको हुन्छ।
भएर गरेँ, हाम्रो लिम्बूको फेरि कथा यहाँ उभिएको रहेछ सिमल।
सिम्बल
हो नि,
यी एकतिर छैन नि, हेर्नु न, एकतिर हाँगा छैन नि,
हो नि,
हो।
त्यो सबै हान्दै दाजुभाइको झगडामा होइन, थाहा छ कि छैन दाजु?
हो नि, हो नि, हो नि।
ल राम्रो सुन्नुभएको छ त्यो तपाईँले।
नुन बाँड्दाखेरि अनि त्यो सेकमुरी फुङ्गुर आमाले चाहिँ दुईवटा फुल रुमेर
अँ अँ
दङ
बसेको।
अँ
अनि दाजुभाइ झगडा, म जहिले त्यो कथा सुनेको मेरो बोजूले भन्नुभएको, म सिमलको रुख देख्नु हुँदैन, हाँगा गर्नु थालिहाल्छु क्या।
साकुरा तिनीहरू आउँछ।
सातवटा हाँगा चाहिँ यता चाहिँ हुँदैन क्या, उतापट्टि छ नि सबै, यतापट्टि हुँदैन।
हो रहेछ, हो रहेछ, हो रहेछ, हो।
यतातिर छैन त, उतापट्टि मात्रै छ।
अनौठो छ, जुनै ठाउँ जानुहोस्, हुनु त अब केही होला यसको वैज्ञानिक कारण अरू होला, हाम्रो कथामा चाहिँ यही छ।
पहिला पहिला अब बुढापाकाहरूले कथा भनेर ल्याएकोहरू
अब तपाईँको माथि यो जति हाइट जाओस् न जान्छ, माथि टुप्पो झुरुप्पै हुन्छ, उतापट्टि हुन्छ, यतापट्टि हुँदैन, यस्तै
यतापट्टि चाहिँ हुँदैन।
मैले त्यो त यादै पो गरेको थिइनँ।
हुन्छ।
हो नि, हो नि, त्यो छ नि।
त्यहाँ हेर्नु न, हुँदैन,
हो हो।
हो हो हो,
कुनै सिमलको बोटमा हुँदैन दाइ,
चिल्लै पो रहेछ त्यो त।
चिल्लो हुन्छ एक साइडमा त
त्यो त के भए भन्छ कि चितुवा चाहिँ लडी झर्दाखेरि सबै त्यो भाँचिँदै झरेको हो क्या, माथिदेखि उसले दिएको।
भाँचिँदै झरेको नि। यस्तो गरेर जति हान्छ यति एक हाँगामा गयो, अर्को हान्यो एक हाँगामा गयो, माथि गएपछि लागेपछि झर्दा एउटा मुगुन झरेको। अनि त्यो चाहिँ छाला सुकाएर उसले भोटमा नुन छाटेर ल्यायो। अनि आमाले आफ्नो दाजुभाइको छाला सुकाएर ल्याएको नुन चाहिँ खाँदिनँ भनेर कति दिन बारेपछि चाहिँ हामी दाजुभाइ मर्दा नुन भएको
खाएन, त्यहाँदेखि सुरु भएको नुन बार्नु।
दर्शक महानुभाव, यो सिताङ ब्रिजको कथा अत्यन्त राम्रो, त्योसँगै चाहिँ लिम्बू मुन्धुमसँग आधारित शशी थापा सुब्बा दिदीले आफ्नो भनाइ राख्नुभयो। र यतिखेर सुवर्ण दाजु साह्रै मार्मिक पुल आज है, 5000 फौज
हो नि, कस्तो त्यहाँ थिए
जापानको फौज यता तर्छन् भनेर आफैले
3000 मऱ्यो,
जापानिजहरू उता थिए, तर अब ब्रिटिस अब चङ्खो मान्छे होइन, त्यहाँ नजिकै आइपुगेछ क्या।
हजुर
अनि आफ्नो फोर्स अब त्यहाँ छन् होइन, अब यहाँ फेरि आफ्नो फोर्सहरू थियो, आफ्नो ब्रिटिसको फोर्सहरू होइन।
जापानिजहरू हो
तिनीहरू आएपछि यो पुल काटेर आएपछि मार्छ, पुल उडाइदिएको हो क्या।
है, 3000 बगे
हो त्यस्तो। 3000 पुग्यो, 2000 बल्ल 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 तल्ल उनीहरू आए है।
ओहो
त्यसको मतलब पहिला पौडी खेल्नु जान्दैन थियो हाम्रो बुढोहरू।
दुश्मनले पनि होइन फेरि त्यो
है,
त्यो भएर सेभेन जिआरमा वर्षौँ पछि सिताङको उसमा चाहिँ सम्झनामा हामी हिजो पोप साहबले भन्नुभयो नि, त्यो सत्य कुरो
कम्पिटिसन हिजो हजुर हजुर हो
स्विमिङ त्यो
हो त्यो छ स्विमिङ
हजुर
खाली मात्रै होइन, हतियारसँग, अनि त्यो पोखरा त्यो जङ्गल जाँदाखेरि लाने लुगा माथि हतियार बोकेर चाहिँ स्विमिङ खेलिन्थ्यो क्या।
हतियारसँग
कम्पिटिसन
कम्पिटिसन प्र्याक्टिस, ताकि भइपरि आउँदाखेरि भोलि गएर यस्तै खालको समस्यामा नफसियोस् भनेर।
भनेर
अब पहिला अब जति हामी खालि स्विमिङ गर्छौँ नि, तर तपाईँको साथमा एउटा सानो झोला मात्रै बोकेर स्विमिङ खेल्नुहोस् त, त्यतिको तपाईँले सक्नुहुन्न नि। तर त्यो प्र्याक्टिस गऱ्यो भने हुन्छ भनेर हामीले चाहिँ हतियार
हो। भनेपछि त्यो चाहिँ
त्यही कारणले
सिताङ स्विमिङ के भन्छ
त्यो दुःखद घटनालाई सम्झिँदै त्यो स्मरण गर्दै वर्षमा एकचोटि हामी स्विमिङ कम्पिटिसनमा
सम्झिँदै
हामीले कम्ब्याट स्विमिङ हतियार समेत।
त्यो कम्ब्याट स्विमिङ
है,
हतियार,
त्यही सिताङकै घटनाले क्या।
यस्तो हजुर यो एउटा इतिहास रहेछ।
हजुर।
धन्यवाद मामा र दाजुलाई है।
ल ल
यो अब लगभग लगभग यो यतातिरको यो निशान हट पनि चट्ट बन्दै गइरहेको छ, लगभग छाइसकेको छ।
अनि यो चाहिँ
रेलिङ पनि लगभग लगभग फाइनल भइसकेको रहेछ है, यहाँले
बनाएर बनाएको।
त्यो होइन, पोस्टरहरू बनाउँछ
देखिरहनु भएको छ। र आज चाहिँ यो
के नै ए त्यो त भन्नु पर्यो नि
अनुगमन भन्दा पनि यो भिजिट गर्न आइपुग्नु भएको छ हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट शशी थापा सुब्बा दिदी। र अत्यन्त यो गोर्खा चौतारी क्षेत्रमा बनेका यी संरचनाहरूले इतिहास बोलेको छ। गोर्खा चौतारी क्षेत्रमा बनेका यी संरचनाहरूले लाउरे र गोर्खाहरूको वीरताको गाथा झल्काएको छ।
दुई कलर तल हरियो, तर यहाँ मुनि चाहिँ राम्रो मिलाउनु।
यो सिताङ ब्रिज यति महत्त्वको ब्रिज रहेछ। र तपाईँहरूलाई पनि लाग्न सक्छ यो सिताङ ब्रिजको बारेमा अथवा कुनै त्यस्तो सुन्नु भएको छ भने कमेन्टमा लेख्नुहोला है त। म फेरि पनि तपाईँहरूसँग यही विषयमा कुराकानीहरू प्रस्तुत गर्नेछु। र म यता जुन यो निसान हटभित्र लिएर जाँदैछु, ऱ्यालिङ पनि सकाएछ आज त नि है, कति छिटो ल यसरी ऱ्यालिङ लागिसकेको छ र यो साह्रै राम्रो हट बनेको छ, यहाँले देखिरहनु भएको छ। र यो चाहिँ ऱ्यालिङ दुईतिर सकिसकेको छन्। यता इन आउटको कुरा रहेछ होइन, जस्तै यो बाहिर निस्किने अथवा इन हुने पनि हुनसक्छ यतातिर, र यतातिर आउट हुने ठाउँ पनि हुनसक्छ। र हेर्नुहोस् त यति राम्रो हाम्रो दिपेन्द्र मामाको चाहिँ विशेष डिजाइनमा बनेको यो निसान हट गोर्खा चौतारीको म यहाँलाई यो देखाएर चाहिँ अब सकिन लागेको छ लगभग लगभग यो क्षेत्रमा। यतिखेर हाम्रो दिप दाई हुनुहुन्छ, सचेत धरानी समूहमा सक्रिय। दाजु नमस्कार।
नमस्ते भाइ,
यो बेलुकाको साँझ साँझ पख
दिदी नमस्ते।
यस्तोमा आइपुग्नु दाजु कस्तो लाग्यो दाइ गोर्खा चौतारी?
रमाइलो। म एकछिन आज त्यहाँ छापासम्म आएको थिएँ कि, अनि यता आएको नआएको धेरै भयो, त्यही भएर आज चाहिँ यसो एकपल्ट आउँ भनेर यसो हेर्न आएको।
हजुर, गोर्खा चौतारी कस्तो लाग्यो दाजु अहिले?
एकदम राम्रो यो बनिँदै गर्दा यस्तो छ होइन, यो फिनिसिङ
हजुर, ढुङ्गालाई पनि थामिदिएको है पिल्लरले त यहाँ पल्लोपट्टि
भएपछि झनै राम्रो हुन्छ। उडो सर नमस्कार।
है। हस्, thank you दाइ। दर्शक महानुभाव, आज चाहिँ यो गोर्खा चौतारी क्षेत्रमा हाम्रो शशी थापा सुब्बा दिदी आउनुभयो र उहाँले अत्यन्त धेरै कुराहरू जानकारी गराउनु भयो उहाँले होइन। र यो सँगै चाहिँ यो क्याप्टेन पूर्ण लिम्बूले आफ्नो जानकारीहरू दिनुभयो यो कुरा। दर्शक महानुभाव, अब यो गोर्खा चौतारी अब लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिरहेको छ र दिपदाईको कुरा नि सुनाएँ, शशी थापा सुब्बा दिदीले भिजिट गर्नुभएको दृश्य देखाएँ, पूर्ण मामाले यहाँ यसबारेमा दिनुभएको जानकारी पनि यहाँलाई मैले देखाएँ। आजको समग्रमा यो भिडियो कस्तो लाग्यो? लगभग लगभग निर्माण चरणको अन्त्यमा पुग्दै गरेको यो गोर्खा चौतारी र यिनै विषय र प्रसङ्ग राख्दै म पनि आज बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।